नाइजेरियामा बाढीका कारण 4 लाख मानिस प्रभावित भएका छन्। उत्तर पूर्वी नाइजेरियामा बाढीबाट 4 लाखभन्दा पीडित भएका र उनीहरूका लागि खाद्य, पिउने पानी, सरसफाइ जस्ता प्राथमिक सहायता रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। मानवीय मामिला समूहका लागि संयुक्त राष्ट्रसङ्घीय कार्यालय ओसिएचएले गैर सरकारी संस्था एनजिओ र नाइजेरियन रेड क्रस सोसाइटीको प्रमुखको संयुक्त मिसनले प्रभावित क्षेत्रको साताव्यापी भ्रमण गरी प्रभावितहरूको सहयोगका लागि सरकारी अधिकारीसँग समन्वय गरेको जनाएको छ। लामो द्वन्द्वसँगै बाढीका कारण पटक पटक विस्थापित भएका उनीहरूलाई यथाशीघ्र सहयोग चाहिएको ओसिएचएले जनाएको छ। विपदको समयमा लैङ्गिक हिंसाको जोखिम कम गरी महिला र बालबालिकाको सुरक्षाका लागि सक्षम सुरक्षा गतिविधिहरू अवलम्बन गर्न तत्काल आवश्यक रहेको कार्यालयले जनाएको छ। ओसिएचएका अनुसार सेप्टेम्बर 9 मा अलाउ बाँध क्षतिग्रस्त।